विश्व मानचित्रको दक्षिण एसियामा अवस्थित नेपाल एक सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र राष्ट्र हो। यसको उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत र पूर्व, दक्षिण तथा पश्चिमतर्फ भारत पर्दछ। नेपालको पूर्व पश्चिमको कुल लम्बाइ 885 किलोमिटर तथा उत्तर दक्षिणको चौडाइ 145 देखि 241 किलोमिटरमा फैलिएको छ। नेपालको भौगोलिक अवस्थितिलाई हिमाल, पहाड र तराई गरी तीन भागमा वर्गीकरण गरिएको छ। विभिन्न जात जाति, भाषा भाषी र बहुसंस्कृतिको धनी देश नेपालको कुल जनसङ्ख्या 2 करोड 31 लाख रहेको छ। विकासोन्मुख अवस्थामा रहेको यो मुलुक विश्वकै गरिब देशहरूमध्येको एक हो। भूपरिवेष्टित राष्ट्रको रूपमा रहेको यो देशको कुल जनसङ्ख्याको 73% जनता ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्। ग्रामीण क्षेत्रका जनतामध्ये झन्डै 35% जनता गरिबीको रेखामुनि रहेका छन्। गरिबी र अभावका कारण जति दुःख र परिश्रम गरे पनि हातमुख चोर्न समेत मुस्किल छ यिनीहरूलाई। आर्थिक समस्याकै कारण थुप्रै जनताले आफ्ना छोराछोरीलाई शिक्षा दिनु त परै जाओस्, उचित लालन पालनको समेत व्यवस्था गर्न सकिरहेका छैनन्। ग्रामीण क्षेत्रका कुल बालबालिकामध्ये करिब 40% बालबालिका शिक्षाबाट वञ्चित छन्। गरिबी र कमजोर आर्थिक अवस्थाका कारण विद्यालय जान नपाएका बालबालिकाहरूको सङ्ख्या प्रशस्तै छ। शिक्षाको आवश्यकता र महत्त्व थाहा पाएर अभिभावकहरू आफ्ना छोराछोरीलाई विद्यालय त पठाउँछन्, तर बालबालिकाहरूको कक्षाको तह वृद्धिसँगै बढ्ने खर्चका कारण विद्यालयको शिक्षा पूरा नहुँदै बिचैमा पढाइ छोडाउन बाध्य छन् अभिभावकहरू। घरबाट पढाइ खर्च धान्न नसकिँदा पढ्ने इच्छा हुँदाहुँदै थुप्रै बालबालिकाहरूले बिचैमा पढाइ छाडेर सानै उमेरमा भए पनि आय आर्जनका कामतिर लाग्ने गर्दछन्। स्कुलको मासिक शुल्क तिर्न नसकेकै कारण यी बालिकाले पढाइ छोडिन्। उनी झन्डै आधा वर्ष त घरायसी काममा मात्र सीमित रहिन्। पढाइ छाडेको केही समयपछि लुनिभा उनको घरमा आइपुग्यो।
तपाईँहरूले सहायता गरेर मात्रै मैले पठाउन सकेँ, नभए मैले आफ्नै श्रमलाई लगाइदिइसकेको थिएँ।
उनको सारा अवस्था बुझेर उनलाई विद्यालयमा भर्ना गरियो। बीचमा पढाइ छुटे पनि पुनः पढ्न पाएकोमा खुसी छिन् यी बालिका। यो त एउटा उदाहरण मात्र हो, नेपाली बालबालिकाहरूको यथार्थताको प्रतिनिधित्व मात्र। यस्ता अरू लाखौं छन् जो आर्थिक समस्याका कारण अझै शिक्षाबाट विमुख भइरहेका छन्। विभिन्न कारणले शिक्षाबाट वञ्चित भएका यस्ता बालबालिकाहरूका लागि विगत 4 वर्षदेखि लुनिभा बाल सरोकार समूहले विशेष सहयोग र अभियानका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। आखिर के हो त लुनिभा? लुनिभा बालबालिकाको शैक्षिक विकास र बाल अधिकारका लागि विगत एक दशकदेखि कार्यरत गैर सरकारी संस्था हो।
नेपालका बालबालिकाहरूको शिक्षा र विकासका लागि कार्यरत सीमित संस्थाहरूमध्येको यो एक प्रमुख संस्था हो। लुनिभाको स्थापना नेपाल बाल मजदुर सरोकार केन्द्र सिविनको सहयोगमा सन् 1994मा एउटा बाल पुस्तकालयको रूपमा भयो। 5-6 कक्षामा अध्ययनरत विद्यार्थीहरूको पहल र प्रयासमा स्थापित यो संस्थाले सन् 1997मा लुनिभा बाल सरोकार समूह नामक गैर सरकारी संस्थाको रूपमा नेपाल सरकारबाट मान्यता प्राप्त गर्यो। सिविन, सेरेड नेपाल, वर्ल्ड भिजन इन्टरनेसनल जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्दै गरेको लुनिभाको सन् 2005देखि फिनल्यान्डको इन्टरपेडिया नामक गैर सरकारी संस्था र फिनल्यान्ड सरकारको विदेश मन्त्रालयसँग समेत सहकार्य सुरु भयो। हाल विपन्न तथा गरिब परिवारका बालबालिकाहरूको पठन पाठनको निरन्तरताका लागि लुनिभाले नेपालका दुर्गम ग्रामीण तथा पहाडी क्षेत्रका विद्यालयहरूमा शैक्षिक सहायता कार्यक्रम सञ्चालन गर्दै आएको छ। फिनल्यान्डको इन्टरपेडिया नामक संस्थाको सहयोगबाट सञ्चालित यस शैक्षिक सहायता कार्यक्रम सन् 2005देखि सुरु भएको हो।
I would like to encourage you to keep working together, working hard.
गरिब तथा विपन्न ग्रामीण बालबालिकाहरूलाई लक्षित गरी सञ्चालित ESP कार्यक्रम अन्तर्गत सुरुमा 38 जना विद्यार्थीहरूलाई शैक्षिक सहायता उपलब्ध गराइएको थियो। त्यसपछि 66 र 100 जना विद्यार्थी गरी आवश्यकता र प्राथमिकताका आधारमा सहायता क्रमशः वृद्धि गर्दै लैजाने काम भयो। सबैका लागि शिक्षा सन् 2015 सम्ममा विश्वबाटै निरक्षरताको उन्मूलनका लागि सञ्चालित अन्तर्राष्ट्रिय अभियान हो। यस अभियानको महत्त्वपूर्ण लक्ष्य निशुल्क तथा अनिवार्य गुणस्तरीय शिक्षा हो। यस अभियानलाई लुनिभाले पनि आत्मसात गरेको पाइन्छ। लुनिभाले सबैका लागि शिक्षा अभियानको प्रमुख लक्ष्य सुविधा विमुख बालबालिकाहरूको लागि बृहत बाल विकास र शिक्षाको विस्तार तथा सुधारलाई विशेष जोड दिई एजुकेसनल सपोर्ट प्रोग्राम सञ्चालन गरिरहेको छ। सुरुमा सीमित विद्यार्थी र विद्यालयबाट थालिएको यो कार्यक्रम हाल ललितपुरका 9 र काठमाडौँका 2 गरी 11वटा ग्रामीण क्षेत्रका विभिन्न 19 विद्यालयहरूमा सञ्चालन भइरहेको छ भने 204 जना गरिब तथा विपन्न विद्यार्थीहरू यस कार्यक्रमबाट प्रत्यक्ष रूपमा लाभान्वित भइरहेका छन्। यी विद्यार्थीहरू जसले आफ्नो घरको कमजोर आर्थिक अवस्थाका कारण पढाइ नै छोड्नु पर्यो, यिनीहरूको शैक्षिक भविष्य अनिश्चित र अन्यल नै बन्न पुग्यो। तर लुनिभाको शैक्षिक सहायता कार्यक्रमले यिनीहरूलाई फेरि पढ्ने र स्कुल जाने अवसर जुराइदियो।
घरको होइन आर्थिक अवस्था अलि कमजोर छ, अनि दिदीलाई पढाउन पैसा पुग्दैन, मलाई सहायता चाहिँ गर्नुपर्छ।
घर लाउन खान पुग्दैन, खेतबारी छैन, खेत बारी अलिकति छ, अनि घर काम गर्नुपर्ने, भएको सहयोग नपाएको भए म स्कुलमा पढ्दिनँ।
यसरी आर्थिक समस्याका कारण आफ्ना छोराछोरीलाई विद्यालय पढाउन नसकेका अभिभावकहरू पुनः छोराछोरी पढाउन सकेकोमा अत्यन्तै खुसी छन्।
म उतै राम्रै छ, राम्रै गरेको छ। अनि छोरो पनि गएको छ।
शैक्षिक सहायता पाएका विद्यार्थीहरूले पढ्ने मात्र गरेका छैनन्, उनीहरूले आफ्नो पढाइमा मेहनत गरी कक्षामा उत्कृष्ट समेत हुने गरेका छन्। आफूले पाइआएको सहायता निरन्तर पाउने आशामा उनीहरू अझ बढी मेहनती र लगनशील भई अध्ययनमा लागेको पाइन्छ, जसले उनीहरूको अध्ययन स्तरमा पहिलेको भन्दा प्रगति भइरहेको छ। यसरी एजुकेसनल सपोर्ट प्रोग्रामबाट पढ्न पाएका विद्यार्थीहरूले ठूलो राहत त पाएका छन् नै, कार्यक्रममा परेका बालबालिकाहरूको शिक्षाको स्तरमा देखिएको प्रगति र उन्नतिले अभिभावक र शिक्षकहरू समेत सन्तुष्ट छन्।
छोराको पढाइ अहिले राम्रै छ, अहिले फर्स्टसम्म ल्याएको छ, फर्स्ट भएर आएको छ भन्छ नि। आफूले मात्र गर्दाखेरि गाह्रो हुन्थ्यो, उहाँहरूले सहयोग गर्नु भएको हुनाले अब धेरै सहयोग अझ त्योभन्दा बढी नै राम्रोसँग पढ्दै जाओस्, केही उन्नति गरोस्, केही पढ्नु सकोस् भन्ने आश चाहिँ नि लागिरहेछ।
लुनिभाबाट यदि छात्रवृत्ति यो विद्यार्थीले नपाएको भए सायद मलाई लाग्छ उनीहरूले स्कुल छोड्थ्यो होला। र अहिले जुन तपाईँहरूको सहयोगबाट उनीहरूले यहाँसम्म पुगेछ र उनीहरूले तपाईँको त्यो कुरालाई उनीहरूले अझ हामीले यसो गरेपछि यस्तो पाउँदो रहेछ भन्ने कुरा महसुस गरेर अझ पढ्नमा चाहिँ अझ बढी चाहिँ ध्यान दिएर पढेको चाहिँ।
लुनिभाका फिल्ड स्टाफहरूको नियमित फिल्ड भिजिट, विद्यार्थीहरूको प्रगति विवरण सङ्कलन र विद्यार्थी तथा अभिभावकहरूसँगको प्रत्यक्ष भेटघाट एवं सम्पर्कले पनि शैक्षिक स्तरको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। लुनिभाले कार्यक्रम सञ्चालन गर्नु पूर्व कुन स्थानमा सञ्चालन गर्ने हो त्यहाँको स्थलगत अध्ययन गर्ने गर्दछ। अध्ययनबाट निस्केको प्रतिवेदनका आधारमा आवश्यकता र प्राथमिकता निर्धारण गर्दछ। त्यसपछि विद्यार्थी पढ्ने विद्यालय र समुदाय दुवैसँग सल्लाह र समन्वय गरी विद्यार्थीको छनौट गर्ने गरिन्छ।
हाम्रो ESP कार्यक्रममा बालबालिका छनौट गर्ने सम्बन्धमा हाम्रो निश्चित प्रावधान रहेको छ, जसमा हामीले आर्थिक रूपले विपन्न परिवारका बालबालिकाहरू लिन्छौँ, जसमध्ये पनि हामीले बालिकालाई विशेष महत्त्व दिएर हामीले चाहिँ सेलेक्सन गर्छौँ। त्यसमा पनि 6 वर्षदेखि 14 वर्ष मुनिका बालबालिका हुनुपर्छ। त्यसपछि अरू कुनै पनि संस्थाको शैक्षिक सहायता कार्यक्रममा नपरेको बालबालिकाहरू हुनुपर्छ। उनीहरू नियमित रूपमा विद्यालय जाने हुनुपर्छ भने अनि समुदायका विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरू हुनुपर्छ। यी निश्चित क्राइटेरियाहरू राखेर हामीले त्यसपछि सम्बन्धित समुदायका विद्यालयहरूमा हामीले निवेदन पठाउँछौँ। निवेदन पठाइसकेपछि उहाँहरूले विभिन्न के क्लास।